कर्मभूमि क्रिएसन प्रस्तुत गर्दछ।
प्रायोजक सिटी एक्सप्रेस, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। केबी साम डुअल ब्रान्ड, घर घरको सान। केबी साम कबड्डी लिग, अलिटा युपिभिसी प्रोफाइल्स, नन्दन घिउ स्वाद र सन्तुष्टिको लागि। Bij education, reach us to get there. Food partner A1 party venue Saraswati Nagar, A1 hotel तथा restaurant Shankhamul. Supported by governor. Radio partner radio audio FM 106.3। City Express मुन्द्रेको गाइजात्रा 2082।
नेपालमा बस्नेलाई जीतु नेपाल भनिन्छ भने विदेशमा बस्नेलाई के भनिन्छ?
जितु विदेशी।
नमस्ते बाबुजी, तपाईँ मलाई चिन्नुहुन्छ? ए, जीतु नेपाल भन्ने नाम सुन्नु भएको छ? अनि मुन्द्रेलाई नि
चिन्दैन बाबु, चिन्दैन।
अनि सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई?
यहाँको सबले चिन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई।
वाह,
मेरो बेटाले 5 वर्षदेखि विदेशबाट सिटी नै पठाइरहेको छ।
विदेशबाट पैसा पठाउन मलाई चिन्नु पर्दैन, सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई चिने पुग्छ। विदेशमा भएकाले पैसा पठाउन र स्वदेशमा भएकाले पैसा पाउन सजिलो हुन्छ।
मैले चिने तपाईँलाई।
को हो त म?
नेपाली। हामी सब Nepali।
City express money transfer, जहाँ नेपाली त्यहाँ सिटी। के तपाईँ अब्रोड स्टडी गई आफ्नो भविष्य निर्माण गर्न चाहनुहुन्छ वा +2 पछि टेस्ट प्रिपेरेसनको खोजीमा हुनुहुन्छ? बीज एजुकेसनले तपाईँको विदेश अध्ययनको सपना अवश्य पुरा गर्नेछ। Reach us to get there. यही जनवरी 2026 मा केबी साम नेपाल कबड्डी लिग। नमस्कार, A1 party venue Saraswati नगरमा तपाईँलाई स्वागत छ। दुईवटा भव्य पार्टी हल, यथेष्ट पार्किङ सुविधा, गुणस्तरीय खाना, उत्कृष्ट सेवा र सुविधाका लागि A1 party venue तपाईँहरूकै सेवा र सत्कारका लागि हरदम तयार छ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायतका विभिन्न कार्यहरूका लागि सम्झे मात्र पुग्छ। A1 party venue Saraswati Nagar. नमस्कार, सादर प्रणाम गर्न चाहन्छु। आज गाई जात्रा पर्वका उपलक्ष्यमा यहाँहरू समक्ष गाई जात्रा कार्यक्रम अन्तर्गतको यो अध्यायमा तपाईँहरू समक्ष म पण्डित जितेश्वर नारायण गरुड पुराण लिएर आएको छु। यहाँहरूलाई लाग्ला गरुड पुराण भन्ने बित्तिकै मान्छेका मृत्यु भए पश्चात शोकमा डुबेका, क्रियामा बसेका सबै शोकाकुल परिवारहरूलाई सुनाइने पुराण आज गाईजात्राको उपलक्ष्यमा किन जितेश्वर नारायण पण्डितले यो गरुड पुराण वाचन गर्दैछन्, किन सुनाउँदैछन्, को मर्यो, कसको मृत्यु भयो भन्ने यहाँहरूलाई लागेको छ भने यहाँ कोही मरेको छैन, कोही मरेको छैन। सबै हाँसेको छ, नाचेको, सवारी चलाएको छ, राजगाज गरेको छ, बालुवाटारमा बसेको छ, सिंहदरबार पिएको छ। मान्छे जीवित छ, तर मान्छे बाँचेको छ, तर मान्छेभित्रको इमान्दारिता, नैतिकता र सत्यता मरेको छ। जसको इमान्दारिता मरेको छ, नैतिकता मरेको छ, सत्यता मरेको छ, त्यो मान्छे बाँच्नु बेकार छ भनेर भगवान विष्णु गरुडलाई भन्नुहुन्छ। र यो नैतिकता, इमान्दारिता र सत्यता मर्दा कसलाई शोक पर्यो त प्रभु भनेर फेरि गरुड महाराजले आफ्ना चाहिँ नि विष्णु भगवानलाई सोद्धा विष्णु भगवान भन्नुहुन्छ, नेपाल नगरीका नेता भनिएका जो देश चलाएका यी गणतन्त्रका ठेकेदारहरूले, ठेकेदारहरूका नैतिकता मरेका, इमान्दार मरेका र सत्यता मरेका कारणले गरुड नेपाल नगरीका जति पनि 3 करोड भाषी जबी नेपालीहरू छन् तिनलाई शोक परेको छ।
गुड बाई,
त्यो शोक मेटाउनका निमित्त गाई जात्राका दिनमा गरुड पुराण सुनाउनु पर्दछ भनेर भगवान विष्णु भन्नुहुन्छ। हेर्नुहोस्, जब मान्छेमा नैतिकता, इमान्दारिता, सत्यता मर्दछ, सबैलाई सङ्कट पर्दछ। आज देशमा सबैजना निराश छन्। जसरी पनि विदेश जान पाए हुन्थ्यो, उतै बस्न पाए हुन्थ्यो, फर्किन नपरे हुन्थ्यो भन्ने खालका नैराश्यता पैदा भएको छ र सारा मान्छे शोकमा छन्। यही शोकका निमित्त, यही शोक भुलाउनका निमित्त गाई जात्राका उपलक्ष्यमा गरुड पुराण मार्फत तपाईँहरूलाई अलिकति भए पनि शोकलाई शक्तिमा बदल्ने, शोक नगर्ने भनेर चाहिँ नि मैले पुराण लिएर आएको छु। हरिओम तस्य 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 नारायण नारायण। यस गरुड पुराणको आजको यो कथावाचनमा तीन चरणमा म यहाँलाई कथा भन्दछु। अब मैले भन्नुभन्दा पनि गरुड महाराजले आफ्नो भगवान विष्णुसँग सोध्नु भएको कुरा र विष्णु भगवानले बताउनु भएका कुरा सविस्तार वर्णन गर्दछु। तीन चरणमा सबैभन्दा पहिला नेपाल नगरी भन्ने देशमा नेताहरूको जन्म कसरी भयो, यिनले कस्तो कर्म गरेका छन् र कस्तो कर्म गर्यो भनेदेखि भोलि कस्तो सजाय पाइन्छ र अब यिनीहरूले सच्चिन के गर्नुपर्छ त भनेर गरुड महाराजले सोधेका कुरा र विष्णु भगवानले बताउनु भएका कुरा आजका दिन सविस्तार वर्णन गर्दछु। हरिओम। लागौँ अब प्रथम अध्यायतर्फ। गरुड महाराज विष्णु भगवानसँग आज्ञा गर्नुहुन्छ, हे भगवान, अब यो नेपाल नगरीमा नेताहरूको जन्म चाहिँ कसरी भएको छ, कसरी नेताहरू उत्पत्ति भएछन्, यिनको जन्म कसरी भएछ, यिनी कसरी आए त महाराज भनेर सोद्धा विष्णु भगवान भन्नुहुन्छ, हे गरुड, नेपाल नगरीमा धेरैजसो त व्यवस्थाका विरोध गरेर, राणा शासनका विरोध गरेर 2007 सालमा, 36 सालमा, 46 सालमा, 43, 63 सालमा, 62 साल विभिन्न कालखण्डमा नेताहरू जन्मेको पाइयो, पार्टीहरू जन्मेको पाइयो र अधिकांशको जन्म भनेको आन्दोलनबाटै, विद्रोहबाटै, अरू व्यवस्थाको विरुद्धमा भएको रहेछ। र केसम्म पनि भएको पाइयो भने विष्णु भगवान भन्नुहुन्छ, हे गरुड, राणा शासनको विरोध गर्दा धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल लगायतका वीरहरू शहीद भए, तर त्यतिखेरबाट जन्मेका नेता आजसम्म पनि कोही प्रधानमन्त्री भए, कोही उपप्रधान भए, कोही गृह भए, कोही परराष्ट्र भए र यसै गरी देशलाई लुट्दै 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 जाँदा भए आज शहीद हुनेका केही मान मर्यादा छैन, शहीदको कुनै वास्ता छैन। त्यही शहीदका कुरा गरेर आफू पदमा पुगेपछि शहीदका चाहिँ नि शालिगमा माल्यार्पण गरेर फेरि तीन फन्का लगाएर आएर फेरि पदका लागि लागे र ती सबै क्रियाकलाप शहीदले देखेर समेत धिक्कार भनेका छन्। हे गरुड भनेर चाहिँ नि विष्णु भगवान भन्नुहुन्छ। त्यहाँबाट फेरि गरुडले फेरि विष्णु भगवानसँग आज्ञा गर्नुहुन्छ, हे विष्णु भगवान, अनि यो नेपाल नगरीमा पछिल्लो समय चाहिँ नि बिना पार्टीका नेताहरू पनि र अकस्मात पार्टीहरू पनि जन्मिए नि त महाराज, जन्मिए नि त प्रभु। कोही कार्यक्रम चलाउँदा चलाउँदै टिभीमा, कोही गीत गाउँदा गाउँदै, कोही त्यत्तिकै यताउता गर्दा गर्दै पनि नेताहरू जन्मेर नेपाल नगरीमा अलिकति सबै जनताका मन जितेका, राम्रा कर्म गर्न लागेका पनि छन्। अब तिनले के कस्तो कर्म गर्नु पर्दछ, के गर्यो भने चाहिँ तिनीहरूले नेपालमा राम्रो गर्न सक्छन् भनेर गरुड महाराजले आफ्ना चाहिँ नि विष्णु भगवानलाई सोद्धा भन्नुहुन्छ, हे गरुड, यसरी नेपाल नगरीमा पैदा भएका अकस्मात आएका यी चाहिँ नि आशा लाग्दा लोभ लाग्दा त केही भरोसा गरिएका नेताहरूले पनि आवेगमा आउनु भएन। खालि सामाजिक सञ्जालमा रमाउने, खालि कमेन्ट गर्ने र सेयर गर्नेसँग रमाउने, अब त म भाइरल भइहालेँ भनेर स्टाटस मात्रै ठोक्ने गर्नु भएन। राम्रो राम्रो कर्म गर्नु पर्यो, हल्ला गर्नु भएन, भित्रभित्रै काम गरेर जनताको मत जित्नु पर्यो। अब यसरी गरुड भगवानले सोधेपछि विष्णु भगवान भन्नुहुन्छ, हे गरुड, यसरी चाहिँ नि नेपाल नगरीमा अकस्मात जनताले ल्याएका नेताहरू र पछिल्लो समय स्वतन्त्र रूपी जति पनि नेता आएका छन्, जसले नेपाल नगरीलाई राम्रो बनाउने र राम्रो काम गर्ने बाचा गरेका छन्, राम्रो गरेका छन्, तिनको पनि भविष्य के हुन्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। ती जन्मेका नेताहरू एकदम चलाख हुने गर्दछन्, मिठो बोल्ने, जनताका प्रिय, सबैको हाई हाई हुने गर्दछन्, 81 प्रकार भएका हुनाले अलिकति फुर्ती फार्ती पनि गर्ने हुन्छन्, भाइरल हुन्छन्, तर टिकाउ हुन गाह्रो छ है गरुड भनेर पनि भन्नुहुन्छ। तर काम गर्ने, जनताले गरेको विश्वासलाई धोका नदिने, हल्ला नगर्ने, यसलाई थुन्छु, यसलाई पढाउँछु, यसलाई पाता फर्काउँछु भनेर केही नगर्ने, सुरु सुरु काम गरेर जनताको मन जित्यो भने यिनले चाहिँ नि अगाडि बढ्न सक्दछन् भनेर चाहिँ नि विष्णु भगवान्ले आफ्नो गरुडलाई बताउनु भएको छ। हरिओम। अब हामी दोस्रो अध्यायतर्फ लागौँ। दोस्रो अध्यायमा फेरि पनि गरुडले भगवान विष्णुसँग सोध्नुहुन्छ, हे भगवान, अब यी नेपाल नगरीका जुन नेता भनिएका छन् यिनीहरूले कस्तो कस्तो कर्म गर्यो भने के हुन्छ र के भएर यिनको मृत्यु भएर कस्तो जन्म लिएर जन्मनु पर्दछ त प्रभु भनेर चाहिँ नि बिन्ती गर्दा भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, यदि चाहिँ नि नेपाल नगरीका नेताहरू सांसद भएर केही नगरी भत्ता मात्रै पचाएर मृत्यु भएको छ भने तिनीहरू बाँदर, ढेँडो, स्याल, फ्याउरो भएर जन्मनु पर्दछ। यदि मन्त्री भएर मृत्यु भएको छ भने गोहीको रूप लिएर जन्मिनु पर्दछ। यदि मन्त्रीमा उपप्रधान पनि थपिएको छ भने गधा गैडा भएर जन्म लिनु पर्दछ भनेर भगवान विष्णु भन्नुहुन्छ। यदि प्रधानमन्त्री भएर पटक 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 चाहिँ सत्तामा गएर झुटा कुरा गरेर नचाहिँदा भाषण गरेर आश्वासन मात्रै देखाउने काम गरेको छ र उसको मृत्यु भएको छ भने भैँसी भएर जन्म लिनु पर्दछ। जसरी प्रधानमन्त्री भएर साइरन बजाउँदै सवारी चलाएको छ, मृत्यु पश्चात भैँसीको जन्म लिनु पर्दछ र राँगो भएर जन्मनु पर्दछ भनेर विष्णु भगवान बताउनुहुन्छ। र राँगो भैँसी भएर जन्म लिएर भैँसी बुढी भएपछि राँगोले जोतेर जीवन गएपछि ट्रकमा राखेर पुरै चाहिँ नि विभिन्न यातना दिएर काठमाडौँमा ल्याएर मोमोका रूपमा परिणत हुनु पर्दछ हे गरुड भनेर विष्णु भगवान बताउनुहुन्छ। यदि राष्ट्रपति भएर मृत्यु भएको छ भने घरपालुवा बँदेल भएर जन्मनु पर्दछ। परराष्ट्र मन्त्री राजदूत भएर मृत्यु भएको छ भने काग कोइली चमेरो सारौको रूप लिएर जन्मनु पर्दछ। त्यसै गरी यदि उपराष्ट्रपति भएर मृत्यु भएको छ भने गिरिराज कुखुरा भएर जन्म लिनु पर्दछ। त्यसै गरी चुनाव हारेर राष्ट्रिय सभामा गएको छ र राष्ट्रिय सभाको सांसद भएको छ भनेर मृत्यु यदि भएको छ भने त्यसले सुँगुरको रूप लिएर जन्मनु पर्दछ। यदि सरकारी सेवामा रहेर ठुल्ठुला पद सचिव उपसचिव लगायतका पदमा पुगेर केही काम गरेको छैन, माखो मारेको छैन र उसको मृत्यु भएको छ भने कुकुरको जन्म लिएर जन्मिनु पर्दछ भनेर भगवान विष्णु गरुडलाई बताउनुहुन्छ। यदि समानुपातिकमा परेर मृत्यु भएको छ भने ब्रोइलर कुखुरा भएर जन्मनु पर्दछ। 35 दिन पनि बित्न नभइकन ल्याएर चिकन चिल्ली मोमो चिकन टिक्का बनाएर प्लेट प्लेटमा घर घरमा पुग्नु पर्दछ। त्यसै गरी यदि प्रत्यक्षमा चुनाव जितेर माननीय भएर मरेको छ भने साखिने कुखुरा भएर जन्म लिनु पर्दछ। हे गरुड, मान्छेले जस्तो कर्म गर्दछ त्यस्तै फल पाउँछ र त्यस्तै जन्म लिनु पर्दछ भनेर विष्णु भगवान गरुड भगवानलाई भन्नुहुन्छ। फेरि अर्को एक प्रसङ्गमा गरुडले भगवान विष्णुसँग सोध्नुहुन्छ र जिज्ञासा राख्नुहुन्छ, हे प्रभु, अब यो कुकुर बिरालाहरूका विषयमा म हजुरबाट केही बुझ्न चाहन्छु, जान्न चाहन्छु भनेर गरुडले भनेपछि विष्णु भगवान भन्नुहुन्छ, के जान्न चाह्यौ ए महाराज भन भनेपछि गरुड भन्छन्, हे प्रभु, कुकुरको जन्म लिएका केही कुकुरहरूको सुखशैल देख्दा, हाई हाई भएको देख्दा र कति कुकुर त्यत्तिकै बाटामा मरेका, त्यत्तिकै बाटामा एउटा हड्डीमा झगडा गरेका, विभिन्न खालका क्रियाकलाप गरेका र भुस्या कुकुर भएका, यो कस्तो कर्म गरेर चाहिँ त्यति राम्रा राम्रा मान्छेले भन्दा पनि बढी मोज मस्ती गर्ने, मान्छेले भन्दा पनि बढी सेवा सुविधा पाउने, मान्छेभन्दा पनि प्रिय बेलायतका, अमेरिकाका, युरोपका, जापानका कुकुर कसरी भए र नेपालमा भुस्या कुकुर कसरी भए प्रभु भनेर गरुड महाराजले सोद्धा विष्णु भगवान भन्नुहुन्छ, हे गरुड, यिनीहरू कुकुरको जन्म त भयो, तर जसले जस्तो कर्म गर्यो त्यस्तै फल पायो र त्यस्तै ठाउँमा जन्म भयो। यदि मान्छेले सत्कर्म गरेको छ, कसैलाई रुवाएको छैन, कसैलाई ठगेको छैन, कसैको खाएको छैन, राज्यको सेवा सुविधा ल्याएको छैन, अनावश्यक रूपमा राज्यको खर्च गरेर उपचार गर्न गएको छैन, जनतालाई रुवाएको छैन, सत्कर्म गरेको छ, आफ्नो गरेको छ, आफ्नो कर्म गरेर खाएको छ, कसैको मन बिजाएको छैन र एउटा शान्त जीवन बिताएको छ र मृत्यु भएको छ भने त्यसको जन्म कुकुरको भयो। तर कहाँको कुकुरको भयो भन्दा अमेरिकाको कुकुरको भयो, बेलायतको कुकुरको भयो, जापानको कुकुरको भयो, युरोपको कुकुरको भयो। जन्म त कुकुरकै भयो, तर सान मान भने मान्छेका भन्दा पनि बढिरह्यो। हेर्नुहोस् त अमेरिकाका कुकुरहरूलाई, बरु मान्छेलाई चिन्ता छ, मान्छेलाई टेन्सन छ, त्यत्रो घरको मोर्गेज बुझाउनुपर्छ, इन्सुरेन्स तिर्नुपर्छ, गाडीको पैसा तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, नेपालमा पैसा पठाउनुपर्छ, तर कुकुरलाई के गर्नुपर्छ? हेर्नुहोस् त, कुकुर पुच्छर हल्लाइदिए पुग्छ, उनु गरिदिए पुग्छ, पप्पी भनेका छन्, डगी भनेका छन्। अझ मैले एकचोटि भ्रमण गर्दाखेरि त के पनि पाएँ भने मान्छेहरू त कुकुरलाई लिएर डराउँदै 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 बिहान बिहान हिँड्दा रहेछन्। हाम्रा नेपालमा कुकुरलाई मान्छेले डराउँछन्, तर अमेरिकामा, बेलायतमा र युरोपमा चाहिँ कुकुरले मान्छे डराउँदो रहेछ। यतिसम्म कि हातमा पन्जा लगाएर कुकुरले कतिखेर आची गर्छ र टिपाउला भनेर आची गर्ने बित्तिकै टिपेर बोकेर लगेर डस्टबिनमा हाल्दा रहेछन् र आफ्ना छोराछोरीलाई भन्दा पनि राम्रोसँग पाल्दा रहेछन्। बुझ्यौ गरुड? त्यसैले राम्रो कर्म गरेका राम्रा मान्छेहरू मृत्यु भए, कुकुरको जन्म लिए, तर यस्ता सुख उपयोग गरे, मान्छेभन्दा पनि राम्रा भए। मान्छे बरु श्रीमान तल बैठकमा सुतेको छ, श्रीमान बाहिर छ, तर कुकुर ओछ्यानमा छ। कुकुरसँग नसुती निन्द्रा लाग्दैन भनेपछि कस्तो रहेछ? त्यसै गरी अब अर्का कुकुरका कुरा गरौँ। किन यसरी भुस्या भए, किन रोडमै जन्मे रोडमै मरे, किन गाडीले हान्यो, किन यसरी चाहिँ विभिन्न चाहिँ दुःख पाए त भन्छौ भने जसले नराम्रो काम गरे, विभिन्न पदमा पुगे, दुनियाँलाई ठगे, नेपालका जनतालाई दुःख दिए, नेपाल देशको पैसामा रजाई गरे, जीवनभर राम्रो कर्म गरेनन्, राम्रा कुरा गरेनन्, खालि खाइ मात्रै रहे, भुँडी मात्रै भरिरहे, दुनियाँलाई दुःख दिए, दुनियाँले यो त मरे नि हुन्थ्यो भनेर धारे हात लगाए, दुनियाँ गरेर कुकर्म गरे, ती मरे र मरेपछि कुकुरकै जन्म लिए। तर दुर्भाग्य यी अमेरिकाका, जापानका, बेलायतका कुकुर हुन सकेनन्, डगी हुन सकेनन्, बेबी हुन सकेनन्। यिनीहरू कुत्तेको कुत्ते रहे, कुत्ता मात्रै भए, फ्याउरा भए, टाटे भए, पाङ्ग्रे भए र पहिले जसरी सत्ताका निमित्त झगडा गरेका थिए, कुर्सीका लुछाचुँडी गरेका थिए, त्यसै गरी फेरि सडकमा एउटा हड्डीका निमित्त लडाइँ गरे, एक आपसमा झगडा गरे, कोहीलाई गाडीले हान्यो, कोहीले मोटरसाइकलले हान्यो, त्यसै गरी पानीमा रुझेर रहँदा भए। त्यसैले हे गरुड, विष्णु भगवान भन्नुहुन्छ, मान्छेले जस्तो कर्म गरेको छ, मान्छेको जीवनमा जे जे खालका राम्रा कर्म नराम्रा कर्म गरेका छन्, मृत्यु पश्चात पनि त्यस्तै जन्म लिनु पर्दछ। त्यसैले यदि कुकुरै भएर जन्मिएछ भने पनि, कुकुरकै जन्म भएछ भने पनि त्यस्तै अमेरिका, बेलायत, युरोपका कुकुर हुन परोस् भनेर म सबैलाई आजको यस अध्यायमा बताउन चाहन्छु।
अब लागौँ अर्को तृतीय अध्यायतर्फ। यस अध्यायमा चाहिँ गरुड महाराज भगवान विष्णुसँग जिज्ञासा राख्नुहुन्छ, हे प्रभु, अब कस्तो कस्तो कर्म उसले जिउँदो छँदा, उसले विभिन्न पदमा रहँदा कस्तो खालको कर्म गर्यो भने उसको मृत्यु भएपछि के कस्तो सजाय हुन्छ त महाराज भनेर उहाँ आज्ञा गर्नुहुन्छ। र विष्णु भगवान बताउनुहुन्छ, हे गरुड, यदि कोहीले पनि पदमा पुगेर ठुला ठाउँमा पुगेर सुन तस्करी गरेको छ, केजीका केजी सुन ल्याएको छ र तस्करी गरेको छ र उसको मृत्यु हुन्छ भने मरेपछि त्यही सुनको सियो बनाएर बिहान 100 पटक नङमा, बेलुका 100 पटक नङमा दिनभरि सुनको सियोले घोची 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 यमराजले सजाय दिनुहुन्छ। त्यसै गरी यदि भिजिट भिसामा, शरणार्थी भिसामा चाहिँ नि आफ्नै नेपाली जनतालाई ढाँटेर छलेर कमिसन खाएर विदेश पठाएको छ र यस्तो दुष्कर्म गरेको छ र उसको मृत्यु भएको छ भने उसलाई चाहिँ उँधो मुन्टो लगाएर झुन्ड्याइनेछ, तल आगो बालिनेछ, आगोको रापले हालेर उसका शरीरबाट एक एक बोसाका थोप्पा त्वाप्प त्वाप्प चुहाइनेछ, घिटिक घिटिक पारेर राखिनेछ र त्यही बोसो निकालेर त्यही बोसोमा त्यही ज्यानलाई परपरी भुटिनेछ, जिउँदै तातो बोसोमा पिल्सिनु पर्दछ भनेर विष्णु भगवान भन्नुहुन्छ। यदि पुल, बाटो र विभिन्न खालका निर्माण कार्यमा भ्रष्टाचार गरेर कमिसन खाएर मृत्यु भएको छ भने त्यसलाई यमराजका दूतहरूले बिहान रडै रडले सुम्ला बस्ने गरी ड्याम्की ड्याम टाउको फुट्ने गरी हान्छ र बिहान गिटी खानुपर्छ, दिउँसो सिमन्टी खानुपर्छ, बेलुका बालुवा खाएर सुत्नु पर्दछ। र यदि त्यसै गरी विभिन्न सरकारी पदमा रहेको छ, विभिन्न राजदूत भएको छ, भ्रष्टाचार गरेको छ, जनताको केही काम गरेको छैन र मृत्यु भएको छ भने मान्छेको रगतै रगत पिपै पिपको कुण्डमा हुमिनु पर्दछ र त्यही कुण्डमा डुबेर बस्नु पर्दछ भनेर विष्णु भगवान गरुड महाराजलाई बिन्ती गर्नुहुन्छ। त्यसै गरी हे गरुड, यदि कसैले ठुला पदमा पुगेर सरुवा गर्दा, बढुवा गर्दा र कुनै पनि राजनीतिक नियुक्ति गर्दा, कुनै पनि आयोगमा, कुनै पनि संवैधानिक निकायमा नियुक्ति गर्दा पैसा लुण्याएको छ र पैसा बुझाएर बनेको छ र त्यो पैसा उठाउनका निमित्त नेपाली जनताबाट घुस खाएर देशकै बजेट रित्याएर मृत्यु भएको छ भने सुँगुरका खोरमा रहेर सुँगुरले खाएको र सुँगुरले दिशा गरेको दिशामा बस्नुपर्छ, रुमलिनुपर्छ र सुँगुरले जे खान्छ त्यसले पनि त्यही खानुपर्छ भनेर विष्णु भगवान बताउनुहुन्छ। अब यस अध्यायको अन्त्यमा फेरि विष्णु भगवान आफ्ना गरुडलाई भन्नुहुन्छ, हे गरुड, यदि कसैले प्लेन लिगाउँदाखेरि वाइट बढी न्यारो बढी ल्याउँदाखेरि बढी बढी पैसा राखेर भ्रष्टाचार गरेको छ, कमिसन खाएको छ र तिनको मृत्यु भएको छ भने तिनलाई त्यही प्लेनको सिटमा राखेर त्यसै गरी बेल्ट बाँधेर सेफ्टी ट्याङ्कीभित्र हालेर माथिबाट थुनिदिन्छन् र त्यो सेफ्टी ट्याङ्कीमा जे छ त्यही खाएर बस्नु पर्दछ। इति श्री गरुड पुराणाय कथाय नमः। गाइजात्रे पण्डित जितेश्वर नारायण प्रभुलाई बिदा दिनुहोस्। जय हो।